के हो त उयो त? ऊ हेर उही। हेलो गाइस, सबैलाई स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। अहिले चाहिँ गाइस म कलेज जाँदैछु है। यस्तो छ गाइस बाटोहरू चाहिँ, भर्याङ हाम्रो गाउँ भर्खर उज्यालो हुँदैछ गाइस, भर्खर बिहान हुँदैछ होइन। अनि अब हजुरहरूलाई चाहिँ बिहानबाटै भ्लगहरू देखाउनु भनेर म चाहना है। हजुरहरूलाई चाहिँ गाइस म अब बिहानबाटै भ्लग बनाएर देखाऊँ भनेर हजुरहरूको सामु यो मैले भ्लग बनाएको होइन। ल गाइस, स्वागत छ मेरो भ्लगमा है सबैलाई। बिहानैबाट हाम्रो गाउँ नौलो बस्ती। को को आउनुभएको छ गाइस यहाँ घुम्नु नौलो बस्तीमा? यो गोलो घरमा हो त्यहाँ। एउटा न्युज थाहा पाउनुभयो भने अबदेखि सटरडे र सन्डे नै छुट्टी हुन्छ अरे गाइस होइन, दुई दिन नै। राम्रो लाग्यो है। हामीलाई पनि धेरै हुन्छ क्या, एक दिन छुट्टीले पुग्दै पुग्दैन थियो होइन। एक दिन छुट्टी हुन्छ, ड्रेस धुनुपर्छ, यताउति अब लुगाहरू धुनुपर्छ, यत्तिकै दिन गइहाल्यो। अनि एक दिनले चाहिँ पुग्दैन थियो गाइस है हामीलाई। स्टुडेन्टहरूलाई थाहा हुन्छ क्या, एक दिनले पुग्दै पुग्दैन भनेर। अलिकति अब टाइम एकैछिनमा गइहाल्छ क्या शनिबार। अब आइतबार पनि छुट्टी भयो भने त होइन, अलिकति अब एक दिन हामीले अब कामहरू सक्यौँ भने अर्को दिन त फुल्ली रेस्ट गरेर अब यताउति साथीहरूसँग घुम्न पनि पाउँछौँ होइन। यो चाहिँ एकदम राम्रो लाग्यो गाइस मलाई। हजुरहरूलाई के कस्तो लाग्यो गाइस कमेन्टमा भन्नु होला है। यस्तो नियमहरू चाहिँ राम्रो छ होइन, हामी स्टुडेन्टहरूलाई पनि धेरै बोझ हुँदैन। तर होइन गाइस, यो टुवेल्भहरूलाई चाहिँ अलिकति नराम्रै भयो होला होइन। अब यत्रो वर्ष पढ्यो पढ्यो है, अब छुट्टी हुने बेलामा चाहिँ अब यिनीहरूको अब एक्जाम दिएर सकिन आँटिसक्यो, अब यिनीहरूलाई चाहिँ के भयो त होइन। अब हजुरहरू चाहिँ गाइस लक्की हो है, भर्खर स्कुल लाइफमा भने झन् लक्की हो होइन। अब झन् हजुरहरूले चाहिँ दुई दिन छुट्टी मनाउँदै आउनु पाउनुहुन्छ है। ल इन्जोय गर्नु होला, हजुरहरू नै हो लक्की चाहिँ। अब मेरो त एक वर्ष छ गाइस, म चाहिँ 11 हो होइन। अब हाम्रो पनि एक्जाम हुन आँटेको छ, अनि त्यसपछि 12, अनि म पनि सकेँ स्कुल चाहिँ। अनि अब हजुरहरू चाहिँ मजाले दुई दिन छुट्टी मनाउनु होला होइन। ल यहाँ चाहिँ हरे कृष्ण है मन्दिर, इस्कन मन्दिर। ल सबैले ढोगौँ त गाइस। हजुरहरूलाई गाइस म भगवान्देखि लिएर सबैलाई भेटाइदिन्छु होइन, भिडियोबाटै हजुरहरूलाई पनि दर्शन गराइदिएको। गाइस है मेरो केटाहरूको हालतहरू। अहिले चाहिँ गाइस हाम्रो लास्ट मिनट हो, अब छुट्टी हुन आँटेको छ है। अब 10 मिनट छ, अनि म पनि घर ढाकिदिने। केटाहरू यहाँ रमाउँदैछ यही खेलेर। सन्चै छौ? ठिक छ। ल, यसलाई त क्यामेरा देख्नु हुँदैन। उखा। दुध, दुध। ओइ, के खेलेको बाहिर? यो चाहिँ डुलेको डुलेछ है। घरमा आउनु पर्दैन, भात खाइस्? मिठो छ? बिस्तारै खा नि त हौ अनि।
बनाएको? हँ?
बिस्तारै खा।
केले बनाएको?
मिठो छ? ओट्स हो, ओट्स र दुध। ओट्स हो, ओट्स।
ओट्स र दुध?
अँ।
फेरि बनाउनु न।
खानु अब त्यति।
बनाउनु?
ल गाइस चाहिँ म चाहिँ घर आएर अनि खाना पनि खाएर फ्रेस भएर सुतेर पनि उठेको होइन म चाहिँ, अनि चाहिँ भ्लग गरेको। अनि यहाँ ओट्स खाने बेला भएको थियो, अनि मैले चाहिँ ओट्स खाएँ। अनि भाइले पनि यसो ओट्स दिएको, यता आइज न। भाइको पनि बडी बनिँदैछ है अहिले चाहिँ। खोइ खुट्टाको होइन हौ, हातको हेरेर देखाइदिएन। आम्मामा, हेर्नु त गाइस, खतरा। हो, जिम गर्दैछस् त? देखा त जिम गरेर।
यसरी बन्डा पनि उठाउँदैछ।
ल, त्यहाँ ऊ जिम गर्न भुइँमा, ल हेरिदिउँ। हेर्नु त गाइस, यस्तो छ ट्रेनिङ भाइको पनि। यस रुप्सन पनि अब बडी बनाउन आँटेको रहेछ है। ल ठिक छ, दामी। ल उठ, ल खाइयो, खाइसक। यो पिन।
बनाउने?
ल।
कति मिठो छ यो।
यस्तो गर्मी छ क्या अहिले चाहिँ गाइस, बाहिरै निस्किनै सक्दिनँ म त अहिले है। पसिनै आउँछ एकछिन फ्यानमा बसेन भने, अनि फ्यान अन गरेर सुत्दिएँ एकछिन। खाइसकिस्? एकछिन हेर।
मिठो भयो।
यो चाहिँ गाइस टन्नै टन्नै पछि गाइस यो चाहिँ मेरो भ्लगमा आएको होइन, नभए प्रायः यो भ्लगमा आउँदै आउँदैन यो। अब म अब एक्जाम थियो यसको, बल्ल सकेको छ है।
म कलेज जाँदाखेरि स्कुल जान्थ्यो, अनि म रनिङमा जाँदाखेरि घर आउँथ्यो, त्यसैले अलिक भेट हुँदैन थियो। अनि तल फेरि खेलेको खेले, कुदेको कुदे, काले पनि भइसक्यो हेर्नु न। हेलो गाइस भन्ने सन्चै हुन्छ भन्।
त्यो बनाउनु न। हेलो गाइस, सन्चै हुनुहुन्छ?
ए जा खेल्न अहिले के।
अहिले म बनाउँ त्यो
ल गाइस चाहिँ अब चाहिँ यहाँ म पनि अलिक रनिङमा जानुपर्ने हुन्छ भाइसँग। म चाहिँ गाइस निस्केको है घरबाट रनिङको लागि, भाइको घर जाँदैछु अहिले चाहिँ। अब त्यसको घर जान्छु हेर्नु, यस्तो घाम छ होइन, तर पनि अब जानै पर्ने हुन्छ। गाइस रूपसन के गरे हेर्नु त्यहाँ हो रूपसन के गरेको है त यहाँ?
खेलेको। यसले भङ्गा पकाडिरहेको छ यसको दाइले।
के
अँ आउनु त आउँछु तपाईँलाई।
भएन,
भ्लग बनाउनु।
धेरै नडुल घाममा घर गएर बस। रेन्जरले फोन हेर्दैछ त,
कालो हुन्छ।
तर धेरै नडुल है, म गएको, म भरे आउँछु है ल। बाई बाई, ओइ बाई। ल ल सूर्य ओइ
देख्नुभयो कस्तो बोल्छ यो।
यता छ अभिषेक भाइ, भाइ चाहिँ रेडी हुँदैछ। ए झुक्किएछु यता पो त। ए
ल अरू नै आउँदैछ।
ए
ए
आज चाहिँ कहाँसम्म कुद्ने भाइ हामी? पञ्चकन्यासम्म आज लाग्दैनौँ है, उता भेलटारसम्म है, पाथिभरा मन्दिरसम्म कुदिँदैन के हो यहाँ त लभ बाइट छ त धेरै त, यहाँ लभ बाइट छ त। ए होइन रहेछ, त्यस्तो लागेको होइन। रातो टमाटर
हो रातो दिएको ए दाइलाई सपोर्ट दिनु।
राम्रो देखेछ, राम्रो छ हौ भाइ, राम्रो देखेछ। न म लाउँछु, नलाउनु भाइ।
ए दाइ
हामी चाहिँ गाइस अब यहाँबाट निस्किन्छौँ होइन, माथिसम्म जानुपर्ने छ हामी। हामी चाहिँ गाइस ओभर कुद्छौँ नि फेरि गाइस, कुदेपछि रोकिँदैन पनि होइन, एयरपोर्ट आउँछौँ हामी। यहाँ छ एयरपोर्ट चाहिँ, कानमा लाग्यो कुद। हामी चाहिँ गाइस यहाँ तल आइसकेको छौँ अब हामी कुद्ने ठाउँमा। अब यहाँबाट चाहिँ हामी कुदेर डाइरेक्ट पञ्चकन्यासम्म पुग्छौँ है। हाम्रो डेली रुटिन चाहिँ हो गाइस, 3:30 बजीदेखि लगा।
ल नि हात डर भने तपाईँको हात डढ्दैन?
के भाइ डर्दैन,
डढ भने लाउनु भए लाउनु
बस लगा न, गर्मी भयो भन डाइरेक्टली।
होइन, तपाईँको हात डढ्छ भनेर हौ।
ल ल कुदौँ कुदौँ भाइ। अब गाइस हामी माथिसम्म जान्छौँ होइन। हामी चाहिँ गाइस आइसकेको छौँ है माथिसम्म, सास अलिअलि फुलिँदैछ, ननस्टप हानेपछि गर्मीमा झन्, तर त्यो दामी भयो आउनु। अब त्यसै यताबाट भाइ लभ लियो
तपाईँले
उफ यार, त्यो मजा आउँछ गाइस रनिङ गर्नु चाहिँ होइन। एभ्री डे 1% बेटर हुँदैछौँ हामी पनि। यार यहाँ आउने बित्तिकै गाइस है पिस भाइ पनि फरक हुन्छ क्या ठाउँहरू हेरेर है। हेर्न सक्नुहुन्छ जताततै हरियाली रुखहरू सेर हावा चलेको है। हजुरहरू पनि आउनु सक्नुहुन्छ गाइस। लोकेसन चाहिँ यसको यो पञ्चकन्या मन्दिर हो है। यहाँ तल छ मन्दिर चाहिँ। हामी चाहिँ यही बाटै जान्छौँ माथि। बाटो चाहिँ यस्तो छ। लु बाइक छ त यहाँ त भाइ, कहाँ छिरेछ दुईजना यहाँबाट कुप्चामा।
सजिलो बनाएर
धेरै नाटक नगर ल भयो।
त्यो पनि लगाइदिन्छ नि नाटक गर्नु,
हर हर महादेव हो क्या। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
धेरै नाटक नगर्नु पो अरे मलाई बसेको होइन।
हाइट गाइस यहाँ चाहिँ बबाल लाग्छ क्या गाइस ठाउँ हेर्नु न, यत्रो हाइटमा छ है। यहाँ एउटा बाँदर बसिरहेछ।
अर्को बाँदरलाई पनि देखाउनु
भाइ यहाँ के गर्छ थाहा छ?
उयो
के
बिहा
आइज गरिदिन्छ मात्र।
कोहीसँग गरिदिनु खोजिदिनु न
बिहे त गर्नुपर्छ अरे यहाँ बसेर, यहीँ गर्ने भाइ त।
कस्तो यहाँ मङ्गल मङ्गल
आमा पण्डित हो क्या यो त।
त्यसरी घुम्छ होइन।
हो
तपाईँ चाहिँ कहिले घुम्नु त? म त घुमिसक्यो त।
अब टाइम आएपछि घुम्ने भाइ। ल यत्तिकै चाहिँ गर्नुपर्छ है भ्लगर भएर। देख्न सक्नुहुन्छ ठिक छ।
त्यो पर लभली विङ्स, लभली हो। यस्तो जेन बनाउनुको लागि चाहिँ तपाईँहरूले त्यो काँचो अन्डामा घोलेर होइन
ल गाइस, के
महसँग खानुपर्छ।
अनि मेरो भ्लगमा सब्सक्राइब गर्नुपर्छ अनि मात्रै भनिदिन्छ गाइस। गाइस हामी चाहिँ एक्सर्साइज गरेर फर्किँदैछौँ होइन अहिले। त्यहाँ माथि पानी पनि खायौँ, फ्रेस पनि भयौँ होइन।
त यो के हो? आरू
आरुको बाटो सानो सानो फल्दैछ अहिले। अहिले चाहिँ हामी माथिबाट एक्सर्साइज गरेर आजको हामीले वर्कआउट सकेर चाहिँ आउँदैछौँ। मजा आयो भाइ, कस्तो भयो नि एक्सपिरियन्स आज चाहिँ?
ठिकठाक ठिकठाक।
ठिकठाक भयो, मेरो चाहिँ दामी भयो है।
हजुर हजुर
अहिले चाहिँ फर्किँदैछौँ गाइस हामी। यो माथि यसलाई चाहिँ के भन्छ भाइ, फुस्रे माथि, यो माथि पेट्रोल पम्प भनौँ न, पेट्रोल पम्पबाट फर्किँदैछौँ हामी।
होला राइट हौ।
पेट्रोल पम्प चाहिँ उहाँ माथि छ होइन।
भिड देखाइदिनु न। आम्मामा
यस्तो यस्तो भिड छ डेन्जर है। यहाँबाट अनि कत्रो पहिरो गएको थियो आम्मामा, है खोइ हेर्नु त, हेर्नु गाइस पहिरो कस्तो छ यहाँ। ल्यान्डस्लाइडहरू भइरहेको छ यता पनि, घर बनाउनु त गाह्रो रहेछ यता।
कसरी गाह्रो छ हौ।
अनि माथिबाट अनि घर बनाउँदै गरेर अनि सुतिरहेको बेला पहिरो झऱ्यो भने चाहिँ त्यहाँ त कति झरेको छ पहिरो। त्यसै हो नेपालीहरू मर्ने।
अनि यहाँ पनि छ त, उता पनि छ त।
अब त्यो त अब झर्न सक्छ त्यहाँ पनि, के झर्दैन भन्छु। अब त्यहाँ जालीहरू लगाएको होला, के के सेफ्टीहरू होला, रुखहरू धेरै रोपेको होला, जराहरूले पहिरोहरूलाई जान दिँदैन।
त्यो नि हो, त्यही भएर यस्तो गरेको।
यहाँ धेरै रुखहरू लगाएको छ, त्यो कारणले पनि होला। अनि यता बारीहरू छ गाइस चाहिँ, यता सागसब्जी खेतीपातीहरूदेखि लिएर सबै छ गाइस। धरानको यो ठाउँ चाहिँ बबाल लाग्छ क्या मलाई, माथि पनि भएर होला। यस्तो यो साइडहरूमा चाहिँ अलिकति गाइस अलिकति अर्कै टाइपको भाइब आउँछ गाइस है। पहाड साहाड ओभर छ, तल अलिक तल चाहिँ सिटी टाइपको छ होइन, अलिकति भिडभाड टाइपको छ। अनि अब फरक हाम्रो गाउँमा चाहिँ दामी छ, उता हाम्रो गाउँमा पनि यस्तो यस्तै टाइपको छ गाउँ, अलिक सिम्पल टाइपको छ।
हो जस्तो छ।
अनि खोला पनि छ, अनि उता पाखाहरू पनि छ होइन। हजुरहरूको चाहिँ गाइस धरान कति हो भन्नु होला। अनि हजुरहरूले मेरो भिडियो चाहिँ कहाँबाट कताबाट हेर्नुहुँदैछ गाइस, लोकेसन यसो कमेन्ट गर्नु होला। म यसो भिडियोहरू मेरो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दो रहेछ होइन, कमेन्ट गर्नु गाइस। हजुरहरू बसेको ठाउँ कहाँ हो। अहिले चाहिँ गाइस एउटा फ्रेम किनिरहेको छ होइन, यहाँ रोज राख्ने, खोइ देखा त भाइ। यहाँभित्र रोज हालेर सजाएर राख्नु पऱ्यो गाइस। मैले चाहिँ फ्रेम किनेको छु है। ल यहाँ किनेको गाइस, मैले चाहिँ अर्डर गरेको थिएँ, आइसकेको छ। घर गएर अब टक्क रोजहरू अट्छ, सबै हाल्ने होइन नि त, फुल काट्दै हाल्नु क्या मिलाउँदै।
यहाँ आउँछ। ए ल दामी हाल्नु ल।
हस्, घर गएर अब यसो अब हाल्नु पऱ्यो। अब फुल पनि सुक्दैछ होइन, अस्ति बर्थडेमा पाएको, त्यहीलाई अब सजाएर राख्न आँटेको गाइस म चाहिँ। के फाल्नु भनेर अब हुन्छ नि, अलिक प्रिजर्भ गरेर रुममा एस्थेटिक खतरा बनिन्छ नि त होइन, होइन भाइ। म चाहिँ गाइस घर आइपुगेँ होइन। अनि घर आएर यो हेर्दैछु गाइस मेरो सामानहरू चाहिँ होइन। हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ हट ग्लुगन यहाँ छ है। अनि यो चाहिँ फ्रेम चाहिँ भर्खरै यहाँ छैन गाइस, फ्रेम चाहिँ टक्क सजाउने यसमा होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि पेचकस पनि लिएको थिएँ, यो हाल्न आँटेको गाइस म चाहिँ होइन, यसमा डेकोरेट गर्न आँटेको छु। अब के कस्तो हुन्छ गाइस, अहिलेसम्म चाहिँ मैले यस्तो गरेको छुइनँ होइन, अब यही फर्स्ट टाइम गर्न आँटेको छु होइन। यस्तो यो फुललाई चाहिँ यसमा टक्क सजाएर होइन यस्तो अब राख्न लागेको छु म चाहिँ। म चाहिँ यसलाई लगाउँछु गाइस, हेरौँ के कस्तो हुन्छ है। यो ग्लुलाई चाहिँ यहाँ तताउनु पर्ने रहेछ यहाँ। मैले चाहिँ गाइस है यसको यो निकालिसकेँ है, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिसा हो। अनि यो चाहिँ यो भित्रको मैले चाहिँ गाइस यो यहाँभित्र चाहिँ फ्लावर्सहरू सजाउनु पर्ने हुन्छ होइन। अब यहाँ हाल्छु गाइस म चाहिँ यो अब यहाँ फुल निकाल्छु म गाइस। यो मैले चाहिँ यो ग्लुगनले यो सेट गरिसकेँ है, कस्तो लुक्स आयो हेर्न सक्नुहुन्छ गाइस। टक्क मिलाएँ मैले गाइस, जति सक्छु त गाइस त्यति गरेँ मैले चाहिँ होइन, जति सकिन्छ गाइस त्यति चाहिँ आफ्नो बेस्ट गरेर गरेँ। अब मैले चाहिँ गाइस यो बर्थडेमा गिफ्ट पाएको थिएँ, अनि सो मेरो चाहिँ अब दिमागमा के फाल्नु यो भनेर अब यसरी मैले चाहिँ राखेको गाइस है। कस्तो छ गाइस कमेन्टमा भनिदिनु होला होइन। अब यसलाई चाहिँ मैले गरिसकेँ, यो गमहरू सुक्दैछ अलिकति, अनि अब यसलाई चाहिँ म यो सिसा हालेर फ्रेम गर्छु गाइस। अब यसलाई म बक्नु एकछिन सुक्दैछ यहाँ चाहिँ मजाले हेर्न सक्नुहुन्छ गाइस, लभली छ गाइस। अब चाहिँ यसलाई म सजाएर राख्छु गाइस, मेरो कति सक्छु गाइस, अब म यही कोठामै जिन्दगीभरि सजाएर राख्छु गाइस मेरो गिफ्टलाई होइन। I'm so happy, मलाई यो गिफ्ट दिएको थियो गाइस मेरो प्यारो मान्छेले है, सङ्गीताले दिएको थियो यो मलाई गिफ्ट चाहिँ। अब म सजाएर राख्छु गाइस यो चाहिँ है, हेर्न सक्नुहुन्छ। ल गाइस है फाइनल लुक चाहिँ यस्तो भयो होइन, हेर्न सक्नुहुन्छ। हजुरहरूले कस्तो लाग्यो गाइस भन्नु होला।
दामी छ गाइस है, हेर्न सक्नुहुन्छ। यस्तो भयो गाइस होइन। फुलहरू अब यो उयोलाई पनि केही छैन गाइस, राखिरहेको छु म चाहिँ होइन। अब हजुरहरूलाई के गाइस कस्तो लाग्यो गाइस कमेन्टमा भन्नु होला। मैले सक्दो गाइस राम्रो बनाउनु ट्राई गरेको, यतिसम्म भयो है। ल बनाएर छु। यसलाई चाहिँ यसरी आउनुपर्ने। उयो हेर्दा भाइ कस्तो छ ऊ?
राम्रो छ त, कसले किनिदिएको?
मैले बनाएको।
केले?
राम्रो छ हो। यो गनले कोही करेन्ट लाग्छ यहाँ, त्यहाँ प्लग जोडेको छैन रहेछ, नभए करेन्ट लागेर झुन्डिरहेको न फेरि। मलाई त कतिचोटि करेन्ट लाग्यो। राम्रो छ तर यो गाई सुक्न सुक्छ होला, अब सुकिहाल्यो भने अलिअलि मिलाउँछु म होइन। के छ र होइन भाइ? अनि कहाँ गएर आएको त चाहिँ?
खेलेर।
खेलेर?
कसले यो दिएको?
है कुदेको कुदै।
नानु यत्रो भयो। छाम्नु त।
ठुलो रहेछ त।
तपाईँको छाम्नु। अम्बो।
ठुलो छ।
छाम्नु कत्रो छ।
खै।
भनिदिउँ।
के? के हो?
जसले यो कसले दिएको?
जसले दिए पनि तँलाई चाहिँ किन चाहियो? सबै तँलाई सबै भन्नु पर्ने, तँलाई यहाँबाट लिएको यतिखेर लिएको यति बजी लिएको सबै भन्नु पर्ने तँलाई।
खोइ आमा आएको छैन।
आमा आएको छैन त अनि।
झला कसको?
बजिया खेलेको खेले दिनभरि अझै खेल। Sorry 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 sorry. ल गाइस मेरो खाना है यहाँ। ओइ रूपसने, मैले फोन हेरेपछि केही चाहिँदैन है तर फोन भएपछि। र आज अब कहाँ कहाँ भत्ती बसेर भात खाइन्छ होइन यहाँ गाइस। ल अब चाहिँ यसो खाना खान्छु गाइस म है। हजुर पनि अब खाना खाँदै हेर्नुहुँदै होला। ल म पनि सँगै खाएँ है। ल गाइस मैले चाहिँ खानासाना खाइसकेँ होइन। अनि भाइ पनि यहीँ छ। अनि भाइ चाहिँ तल घरमा सुत्छ नि त अरू बेला। अनि आज चाहिँ मसँग छ यहाँ। अब मम्मी चाहिँ उता, यसको आमा चाहिँ तल उता गएको छ। अनि भर्खरै यो बाटोबाट तल जानु भइसक्नु भयो होइन। अनि भाइलाई चाहिँ थाहा छैन होइन त्यो कुरा चाहिँ। अनि भाइले चाहिँ म आज यहीँ सुताउँछु है गाइस, चाहिँ आमा छैन भने आमा बोलाउनु आयो भने भाइलाई दिन्न म, यहाँ मसँग सुत ल। तेरो आमा जानुभयो छैन है भाइ, तल गइसक्यो आमा। यस यस, अब त यहीँ सुत ल। ल म तँलाई माया गर्छु नि त। ल ल तर आमा जानु भयो तल, छोडिदिए ल। ल ल जाने आमासँग म त तल जानै दिन्न त। अब तल म त यहीँ राख्छु, डेली यहीँ राख्छु। ल ल बोल्नु हौ।
ल।
ल सुत्न त। ओए ए अब तल आमा आएर गइसक्यो त चाहिँ खा अब। तर आएर गइसक्यो त, अघि गइसक्यो तलतिर, आउँदैन तल लिनु। सुत ल सुत। त म जानु दिन्न त आज मैसँग सुत्छिस् त।
हात नमरेदेखि कहीँ पनि।
अब म नि आँसु पो झर्छ त नि। भर्खरै तर आमा आएपछि त पठाइदिइहाल्छु नि म एकछिन। वाक्क लाग्दो। ओइ अम्मरे ओबे के हो त्यो ओबे? ओइ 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 रूपसन, ओइ के हो त उयो? हेर त ऊ हेर ओइ। मलाई चुप्पा खाएर ल छिटो, अनि तँलाई के गर्दैन। के भयो कान्छा? म नि मेरो भाइलाई ल सुत्नु केही होइन, म टोइलेट गएर आउँछु, बस्दै गरेँ म पानी खाएर आउँछु एकछिन।
फ्रिजमा आइसक्रिम छ, लिएर आउँछु ल। नजानु म। ए ल ल गाइस, यसो भाइहरूलाई यसो जिस्काउँदैछ हेर्नु यहाँ। ओइ मजा आउँदैछ? लागेको छैन? डर लग रहा है आपको? ओ अच्छा अच्छा। ल गाइस, अब आजको भ्लग पनि यति नै हुन्छ। I hope हजुरहरूले भिडियो मन पऱ्यो होला र भिडियो मन परेमा गाइस लाइक कमेन्ट गर्नु नबिर्सिनु होइन गाइस। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला। र यति भन्दै आजको लागि बिदा लिन चाहेँ। हस् त गाइस, बाई बाई।